यही कुराले कहिले अलिक चित्त दुख्दो रहेछ। तपाईँहरू साथमा हुनुहुन्छ, यसको लागि ठिक छ। कतिले गाली पनि गर्नुभएको छ, नबुझिकन गाली नगर्नु होला। तर गाली गर्दा पनि के हुन्न, ठिक छ, गाली गर्नुपर्छ कहिलेकाहीँ। ल मेरो फोनले पनि बाई बाई गरिसक्यो अब चाहिँ, र म भित्र गएर बोल्छु एकछिन। ओके अलराइट, अहिले हामी चाहिँ होटलमै छौँ र ओके लाइट ठिक छ। ओके यहाँ ठिक रहेछ। र जतिले सपोर्ट गरिदिनु भयो, जस्ट पल राइट होला भनेर जतिले विश्वास गर्नुभयो यसको लागि thank you. जतिले फेरि पल पनि रङ होला र हुनसक्छ जतिले सोचिदिनु भएको छ उहाँलाई पनि thank you, सोच्न पाउँछ। तर यति कुरा हो, गलत काम भएको छैन, केही गरेको छैन होइन, सानो गसिप मात्रै भएको थियो। मान्छेहरू चाहिँ गेस झुकिनु भएको थियो कि यो हो, यो भयो हो कि होइन, हो कि होइन, ए होला होला, ए हो नै भनेर चाहिँ उहाँहरू चाहिँ यसरी लाग्नु भएको छ। र सुनाउने मान्छेले पनि भित्रभित्रबाट चाहिँ ए जस नजिकको ले पनि हुनसक्छ, कोही त्यो अब दुश्मनहरू होइन, टाढाको पनि हुनसक्छन्, मलाई राम्रोसँग चिनेको पनि हुनसक्छन्, मसँगसँगै हिँड्ने पनि हुनसक्छन्, र उनीहरूले चाहिँ मेरो विश्वासिलो पात्रहरू पनि हुनसक्छन् र टाढाको मान्छे पनि हुनसक्छन्, जो पनि हुनसक्छन्। त्यो टिम एउटा गिरोह चाहिँ लागिरहेछ, पलले यस्तो गर्यो, पल यस्तो यस्तो भनेर। एकछिनलाई मेरो हटस्पट अन भएको छ, फोन पनि चार्ज सकिन लाग्यो, चार्ज गरिहाल्छु। ओके अलराइट, आज नेटवर्कले पनि मलाई धोका दिइरहेछ। ओके ल ल अब 3000 जोडिएको थियो हामी, फेरि 1-2 8 सुरु गर्दैछौँ हामी। ओके र अहिले चाहिँ हामी पोखरामा छौँ, धम्पुसमा, अनि सत्यमको होल टिम छौँ, अनि वर्कसप हुँदैछ, राम्रो तरिकाले काम हुँदैछ। आज डे 3 आएको हामी, अनि यसरी वर्कसप चाहिँ मेरो फर्स्ट टाइम पनि हो। हुन्छ नि अब गेम्सहरू हुँदो रहेछ, अनि त्यो स्टोरी रिडिङहरू होइन, के अरे स्क्रिप्ट रिडिङहरू, अनि त्यसपछि स्क्रिप्टमा चाहिँ हामी के डिस्कसन होइन, त्यो रमाइलो भइरहेको छ एकदमै। होप अति राम्रो, अति नै राम्रो होस् होइन सत्यम मुभी। सुटिङ हामी अब मङ्सिरदेखि गर्दैछौँ, मङ्सिर 10 देखि सायद। अनि सबै टिमले मिहिनेत गर्दैछौँ, स्क्रिप्टमा छौँ अझै। र यही कुराले कहिले अलिक चित्त दुख्दो रहेछ। तपाईँहरू साथमा हुनुहुन्छ, यसको लागि ठिक छ। कतिले गाली पनि गर्नुभएको छ, नबुझिकन गाली नगर्नु होला। तर गाली गर्दा पनि के हुन्न, ठिक छ, गाली गर्नुपर्छ कहिलेकाहीँ। ल मेरो फोनले पनि बाई बाई गरिसक्यो अब चाहिँ, र म भित्र गएर बोल्छु एकछिन। ओके अलराइट, अहिले हामी चाहिँ होटलमै छौँ र ओके लाइट ठिक छ। ओके यहाँ ठिक रहेछ। र जतिले सपोर्ट गरिदिनु भयो, जस्ट पल राइट होला भनेर जतिले विश्वास गर्नुभयो यसको लागि thank you. जतिले फेरि पल पनि रङ होला र हुनसक्छ जतिले सोचिदिनु भएको छ उहाँलाई पनि thank you, सोच्न पाउँछ। तर यति कुरा हो, गलत काम भएको छैन, केही गरेको छैन होइन, सानो गसिप मात्रै भएको थियो। मान्छेहरू चाहिँ गेस झुकिनु भएको थियो कि यो हो, यो भयो हो कि होइन, हो कि होइन, ए होला होला, ए हो नै भनेर चाहिँ उहाँहरू चाहिँ यसरी लाग्नु भएको छ। र सुनाउने मान्छेले पनि भित्रभित्रबाट चाहिँ ए जस नजिकको ले पनि हुनसक्छ, कोही त्यो अब दुश्मनहरू होइन, टाढाको पनि हुनसक्छन्, मलाई राम्रोसँग चिनेको पनि हुनसक्छन्, मसँगसँगै हिँड्ने पनि हुनसक्छन्, र उनीहरूले चाहिँ मेरो विश्वासिलो पात्रहरू पनि हुनसक्छन् र टाढाको मान्छे पनि हुनसक्छन्, जो पनि हुनसक्छन्। त्यो टिम एउटा गिरोह चाहिँ लागिरहेछ, पलले यस्तो गर्यो, पल यस्तो यस्तो भनेर। एकछिनलाई मेरो हटस्पट अन भएको छ, फोन पनि चार्ज सकिन लाग्यो, चार्ज गरिहाल्छु। ओके ओके र त्यही भन्न चाहन्छु, ल सबैलाई ह्याप्पी तिहार, आफ्नो ख्याल राख्नु होला। यो समस्या मलाई परेको छ आज होइन, र तपाईँलाई पनि पर्न सक्छ। र कसैले यो हरास पनि हो होइन, हरासमेन्ट पनि हो। कसैले कोही बोलेन, कोही सोझो छ, कसैले चाहिँ एक्सन लिन सक्दैन भने उहाँलाई चाहिँ पेल्नु पनि हुँदैन जस्तो लाग्छ। धेरै पेल्यो भने फेरि अब नराम्रो हुनसक्छ होइन। सो एकचोटि मलाई सोधिएको भए हुन्थ्यो क्या, तपाईँहरूले सोध्नु होला। अनि अबदेखि चाहिँ न्युज बनाउँदा के हो त, हल्ला पक्ष धेरै आउँदैन, नराम्रो काम सुन्यो ल है यस्तो सुन्यो अरे भन्छन् होइन। अनि मलाई जस्तो रिपोर्टर जस्तो जो न्युज लेख्नुहुन्छ उहाँले चाहिँ केही राम्रो काम सुनेको काम ल हल्ला अरे सुन्यो अरे, त्यो हुँदाखेरि चाहिँ यस्तो भयो अरे त भन्नुहुन्छ कि उहाँले होइन। ए भयो अरे भनेको मलाई कहिले सोध्नु उहाँले होइन, अनि लेख्नु पनि हुन्न उहाँले, तर नराम्रो चाहिँ उहाँले बिना। अलराइट, मेरो फोन धेरै आएर चाहिँ मेरो नेटवर्क पुवर भएको, फोनदेखि नै मैले डाटा अन गरेको छु अनि हटस्पट खोलेको भएर चाहिँ कसको फोन कन्टिन्यू भएको रहेछ फेरि 98 पार्टी। ओके अलराइट, यो प्रब्लम भएको बेला प्रब्लम थपिने रहेछ धेरै, होटेलको वाइफाई नचल्नु, अनि त्यसपछि डाटाले धेरै काम नगर्नु, अनि फोन आएको गर्नु। र ल अब लास्टली त सबैलाई केयर गर्नु होला, टेक केयर। अनि र त्यही त अब के भन्नु त्योभन्दा बाहेक यसमा चाहिँ गल्ती कसैको छैन यहाँ। भन्ने मान्छेको कहिलेकाहीँ सुन्ने मान्छेको गल्ती हुनसक्छ, भन्ने मान्छेको गल्ती हुनसक्छ, सुनाउनेको गल्ती हुनसक्छ, सुन्नेको गल्ती हुनसक्छ, र नसोध्नेको गल्ती हुनसक्छ, कहिलेकाहीँ कहिले सोध्नाले गल्ती हुनसक्छ। त्यही हो, अब सत्य र तथ्य चाहिँ पत्ता लगाइकन तपाईँ त प्रब्लम रहेछ, फोन धेरै फोन आएको आएछ। अनि त्यही त अब ल फेरि फोन आएको, कति फेरि फोन, एकछिन ल। ओके, र कसैको हुन्छ नि अब व्यक्तिगत जीवन चाहिँ अब आफ्नो आफ्नो मेरो लाइफ मेरो जीवन चाहिँ कसैको त्यो मनोभावसँग जोडिएको हुँदैन कि। कसैले चाहिँ गेस गर्यो त्यसको यस्तो होला भनेर चाहिँ त्यसको पछि चाहिँ लाग्नुहुन्न र उहाँले त्यो 100% दिनु नै हुन्न उहाँहरूले होइन। जस्तो यो मेन कुरा भनेको लेख्ने र भन्ने सुनाउने मिडिएटरको कुरा गरेको छु मैले, जस्ट रिपोर्टरको मात्रै होइन, रिपोर्टरको कुरा मात्रै गरेको छैन मैले। हुन्छ नि हामी साथी साथी बिचमा पनि जस्तो मैले सुने कसैको मेरो साथीको, अनि सुन्ने बित्तिकै मैले चाहिँ त्यो साथीलाई नसोधिकन मैले अर्कोलाई ए यस्तो भएर नि त यस्तो रहेछ भन्ने कुरा, त्यो चाहिँ गलत हो एकदमै। त्यो प्लिज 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 यो बानी यो गलत हो। त्यही भएर अब हामी काममा छौँ, वर्कसपमा छौँ, तपाईँहरू आफ्नो ख्याल राख्नु होला, केयर गर्नु होला। र त्यही त अलि यस्तो त्यो मैले मनमा पनि ल्याउन नसक्ने कुराहरू, त्यो वर्डहरू, त्यो शब्दहरू चाहिँ लेखिदिनु भएको छ क्या त्यो साइटहरूले, अनलाइनहरूले। गलत भयो त्यो चाहिँ, एकदम गलत गर्नुभयो तपाईँहरूले। ठिक छ, thank you यसको लागि। मलाई एक मेरो गल्ती भए पनि नभए पनि सोध्नु पर्थ्यो तपाईँहरूले, के हो त पल्सी, तपाईँले मलाई चिन्नु भएको छ, नम्बर पनि पत्ता लगाउन सक्नुहुन्छ होइन, के कुरा हो पल्सी, यो हो यो होइन, तपाईँले यो भन्नुभएको थियो यो होइन अरे, अनि तपाईँले चाह्यो भने त साइड लाउन सक्नुहुन्छ अरे, कि होइन हो, खै त सोधेको, यत्तिकै हावातालमा तपाईँ लेख्ने हो। Okay, so okay, thank you सबैलाई। अरू के भन्न चाहन्न, हाम्रो अब वर्कसपमा छु म, आफ्नो ख्याल राख्नु होला। र यति भन्दै दुई हात जोडेर नमस्कार। फेरि म आउनेछु हाम्रो गीतको प्रमोसनको लागि। भोलि गीत आउँदैछ चुरा र पोती भन्ने, फ्राइडे भोलि G21 डिजिटलबाट आउँदैछ। अति नै राम्रो गीत छ, म र पूजाले खेलेका छौँ, भोलि आउँदैछ, त्यो हेर्नु होला। भोलिको लागि भोलि हामी कुरा गरौँला। आज चाहिँ त्यही नै हो। नमस्ते, thank you सबैलाई, जति सपोर्ट गर्नुभएको छ सबैलाई thank you. र यस्तो पनि होला है पल भन्नेलाई पनि thank you. र मेरो कुरा यही हो, गल्ती काम केही भएको छैन, नराम्रो काम केही भएको छैन, त्यो जति सुन्नु भएको छ यो केही पनि भएको छैन। त्यही त नि, अब कसरी मैले हुन्छ नि त्यो पैसाको डिमान्ड ल मैले गरेको भए ल एउटा कुरा देखाउनुहोस् कहाँ छ होइन, मैले कसरी कोही कसलाई भने मैले। अनि त्यसपछि त्यही त प्रकाश दाईलाई पैसा खुवायो अरे, अब रोक्न लगायो अरे। प्लिज प्लिज प्लिज, यो केही पनि होइन सर, केही पनि होइन। मेरो फोन चाहिँ धेरै आयो, ल म चाहिँ अब जान्छु वर्कसपमा। सो आफ्नो ख्याल राख्नु होला, बाई, टेक केयर। र अहिलेसम्म मेरो कुरा सुनिदिनु भयो यसको लागि पनि धन्यवाद तपाईँहरूलाई। म तपाईँको मेसेज धेरै पढ्न पाएन, दादा बी स्ट्रङ भन्नु छ, thank you. अनि ओके, सबैजना भर्खर जति जोडिँदै हुनुहुन्छ उहाँलाई पनि नमस्कार र सेयर पनि गर्नु होला यो video. Thank you. Paul please focus on your work भन्नुभएको छ, हस् thank you. Focus गरिरहेको छ आफ्नो काममा त।